तब गहिरा गहिरा कुराहरू, रहस्यमय कुराहरू परमात्माले हाम्रो निम्ति तयार पारिरहनु भएको हुन्छ। जसरी एउटा खोलाको रुखलाई हेर्नुहोस् त, त्यो रुखलाई चिन्ता हुँदैन, तर उसको जरा भने बिस्तारै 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 पानीको मुहानसम्म पुगेको हुन्छ र त्यो खोलाको पानी बिस्तारै लिएपछि ऊ कहिल्यै सुकेको देखिँदैन, किनभने उसको सम्बन्ध खोलाको किनारसँग छ, खोलाको पानीसँग छ। त्यो पानीमा सधैँ ऊ हरियाली भएर बस्न पाएको छ। त आज त्यस्तै तपाईँ हामी पनि हाम्रो तार, हाम्रो हृदय, हाम्रो आत्मालाई परमात्मासँग जोडिरह्यौँ जोडिरह्यौँ त बिस्तारै हाम्रो जीवनमा कामै हुन्न कि भनेको काम पनि परमात्माले झार झार गरेर पनि प्रकट गर्नुभएको हुन्छ। हैन? झार झार हुँदैन कि हुन्न कि क्या हो जस्तो लाग्छ। कहिले कस्तो हजुरहरूलाई पनि लाग्छ होला, मलाई पनि लाग्छ। जस्तो अन्य भाषा गरिरहेको छौँ नि, त्यो अन्य भाषा चाहिँ यस्तो तागतिलो कुरा छ, तर त्यसमा गर्नै मन लाग्दैन। त्यो भनेको डाइरेक्ट स्वर्गसँग जोडिने कुरा हो। यो चाहिँ अन्य भाषा आज परमात्माले खोलाउँदै हुनुहुन्छ। अन्य भाषामा नि यति शक्ति हुन्छ, तर अननोन के हामीलाई केही थाहा हुँदैन, के बोलेको, कुन शब्द बोलेको, कुन भाषा बोलेको थाहै हुँदैन। तर पनि त्यो कुरा पवित्र आत्माले ईश्वरसँग जुटाइराखेको हुन्छ, हामीलाई थाहै हुँदैन। हामीलाई कहिले कस्तो झ्याउ लाग्छ, अन्त अन्त हृदय डुले जस्तो हुन्छ। यो सबैले हुन्छ, यो सबैले हुन्छ, किनभने यो स्वर्गसँग जोडिएको कुरा, पिताजीसँग जोडिएको कुरा। जसरी इजिकियल 2 भन्नुभएको छ, हे मानिसको छोरा, त उठ र मसँग कुरा गर। त उठ मसँग कुरा गर भनेको उठ मसँग अन्य भाषा गर, तब मेरो आत्मा तमाथि खनाउनेछु, तैँले मेरो कुरा बुझ्नेछस्, मैले तेरो कुरा बुझ्नेछु। हैन? त अन्य भाषा गरेपछि परमात्माले हाम्रो कुरा बुझ्नुहुन्छ, शैतान आत्माले बुझ्न पाउँदैन। शैतान आत्मा गडबडीमा परेको हुन्छ, डामाडोलमा परेको हुन्छ। तब परमात्मासँग परमात्माको भाषा बोल्यौँ भने जसरी त्यो खोलाको किनारको बिरुवाको जरा नि समुद्रको सतहसम्म, त्यो खोलाको किनारसम्म पुगेर त्यहाँबाट पानी लिएर दिन प्रतिदिन हरियाली भइरहेको हुन्छ नि, त्यस्तै हाम्रो जरा, हाम्रो सम्बन्ध परमात्मासँग दिन प्रतिदिन बढाउँछौँ त दिन प्रतिदिन उज्यालो उज्यालो दिनहरू परमात्माले दिन सुरु गर्नुहुन्छ। जस्तो अघि सर हजुरले गवाई भन्नुभयो, उहाँलाई थाहा थिएन एउटा नेपाल सरकारले पत्याएको व्यक्ति कहीँ पनि घाउ खटिरा भएर होइन, आँखा डेरा, कान बहिरो, अन्धो त्यस्तो भएर चुनेको होइन, नेपाल सरकारले पर्फेक्ट मानेर स्वीकार गरेको मान्छे, ताकि उहाँहरूले ढुङ्गा चपाए पनि पचाउने मान्छे, त्यस्तो जागिर गरेर आउनुभएको। तर दोस्रोवाला आत्मा गुदी गुदीमा, नसा नसामा, हड्डी हड्डीमा के गरेको थियो? चुम्बक झैँ टाँसिएर बसेको थियो। जब परमात्मासँग डाइरेक्ट कनेक्सनमा रहनुभयो, थाहा थिएन कहाँ भत्किएको थियो, कहाँ बिग्रिएको थियो, कहाँ मजबुत बनाउनु पर्थ्यो, कहाँ मर्मत गर्नु पर्थ्यो, हामीलाई थाहा थिएन। तर परमात्मालाई थाहा थियो। जब स्वर्गको पितासँग डाइरेक्ट कनेक्सनमा रहिरहनुभयो, जसरी होइन कि हामीले हावा लिएको पनि थाहा हुँदैन नि त, होइन? हावा त चलिराखेको छ नि, बगिराखेको छ नि, तर त्यो लिएको हामीलाई थाहै हुँदैन। त्यसरी नै हाम्रो जीवनमा कति शैतान आत्माले काम गरेको थियो, तब परमात्माले के गरिदिनु भयो? त्यो सडेकोलाई, त्यो गलेकोलाई त्यो पिप र रगतमा परिणत गरेर निकालेर जाने योग्यको पिताजीले दिनुभयो। केही समय डराउनु भयो, ला अब मलाई के भयो, ला मलाई अब के भइसक्यो? तब पिताले दिनुभयो, नडराउनु तर विश्वास गर्नु। जसरी याइरसको छोरीलाई पनि त, याइरसको छोरीलाई ज्वरोले एकदमै कठिन अवस्थामा पुर्याएको थियो। तब याइरसले गुरुलाई बोलाउनु भयो, मेरी कान्छी छोरी, मेरो सानी नानी ज्वरोले थलित परेकी छिन्, ग्रसित परेकी छिन्, गुरु हजुर आइदिनु पर्यो, हजुरले चाहिँ चङ्गाइदिनु पर्यो, मेरो छोरी उठ्छिन् भन्दा गुरु चाहिँ 3 किलोमिटर बाटो पर हुनुहुन्थ्यो। त उहाँबाट आउँदा आउँदा बाटोमा भिडहरू थियो। त्यही भिडमा 12 वर्षसँग ब्लड बगेको स्त्रीले गुरुलाई छुँदाखेरि त्यो भिडले, त्यत्रो भिडले छुँदा पनि उहाँलाई केही असर परेन। तर त्यो ब्लड बगेको स्त्रीले छुँदा गुरुको शरीरबाट शक्ति निस्केको फिल भयो। तब गुरुले भन्नुभयो, कसले मलाई छोयो, मेरो शरीरबाट शक्ति निस्केको छ भन्दाखेरि अनि चेलाहरूले भन्नुभयो, रविज्यू हजुर पनि कस्तो यत्रो भिडले छोएको छ भन्दा नै मेरो शरीरबाट शक्ति निस्केको छ। तब स्त्री डराउँदै, प्रभु कि मैले तपाईँको वस्त्र मात्रै छोएँ भने पनि म 12 वर्षदेखि यस्तो पीडामा छु, यस्तो होइन ब्लड बगेर म यस्तो पीडामा छु, म संसारको सबै कुराबाट थाकेको छु, हजुरलाई छोयो भने निको हुन्छ भन्ने मलाई विश्वास भयो भनेपछि गुरुले के भन्नुभयो? गुरुले के भन्नुभयो त भन्दा होइन, जस्तो तिम्रो विश्वास त्यस्तै तिमीलाई होस्, त तिमी निको भइसक्यौ, तिमी निको भइसक्यौ भनेपछि तुरुन्तै उति बेला नै के भयो त, स्त्री निको भयो। तब जाँदा जाँदा याइरसको घरमा जाँदा जाँदै स्त्री मरिसकेकी थिइन्, त्यो सानी बच्चा मरिसकेकी थिइन्, सबै कोलाहल मचाउनु भएको थियो, भिड थियो। तब अनि याइरसले भन्नुभयो, गुरु अब मेरी छोरी त मरिसकेकी छिन्, कष्ट नगर्नु होला भन्दा गुरुले भन्नुभयो, नडराउ, विश्वास गर्नुहोस्, नडराउ तर विश्वास गर्नुहोस्, ठिटी मरेकी छैनन्, निन्द्रामा परेकी छिन्, ठिटी तिमी बाहिर आऊ भन्दा जुरुक्क उठेर आउनु भएको पिताजीले भन्नुभयो। त आज तपाईँ हामीलाई पनि परमेश्वरले भन्नुभएको छ, नडराउ तर विश्वास गर, नडराउ तर विश्वासमा बढा भनेको हालतलाई, समस्यालाई, कष्टलाई, रोगलाई, चिन्तालाई, बाधालाई हेर भन्नुभएको र नै, जस्तो सुकै समस्या आउँदा पनि नडराउ, तर के गर, विश्वास गर। विश्वास गर्नेहरूको लागि त्यो भुइँको धुलो भइसक्यो, त्यो समस्या खरानी भइसक्यो। आज हाम्रो सरस्वती नानुले कस्तो राम्रो शिक्षा के होइन कि अगुल्टो पनि दुईटा ठोस्यो भने आगो दन्केको हुन्छ, अनि तलपट्टि खरानी, माथिपट्टि मिठो आँपको अचार पाकिरहेको थियो। त्योबाट शिक्षा। जब हामी आगो बन्छौँ नि तब समस्या के हुँदो रहेछ, खरानी बन्दो रहेछ। होइन, खरानी। त्यो खरानी बनाउनलाई के गर्नु पर्यो? आगो झैँ दन्किनु पर्यो भनेको विश्वासमा बढ्नु पर्यो, अन्य भाषामा बढ्नु पर्यो, हाम्रो आनी बानी, आचरण विचरण सबै कुरा के गर्नु पर्यो, सुधार्न पर्यो। जब सुधार्छौँ, जब सुध्रिन्छौँ, जब सारा हृदयले छोडिदिन्छौँ पिताजीमा विश्वासको साथ, हुन्छ, ग्यारेन्टी हुन्छ। जस्तो हाम्रो आज लक्ष्मी म्यामकै कुरा भयो, 6 महिनासम्म टोयलेट भएन, 14 वर्षसम्म कृत्रिम आयुर्वेदिक अनि हस्पिटल धाउँदा धाउँदा एनिमिया भन्ने एउटा पानीमा राखेपछि पानी मात्रै झर्ने तर टोयलेटै नहुने, त्यस्तो समस्याबाट ग्रसित भएर जब सच्चाइको सुसमाचार सुन्नुभयो, जब सुन्नुभयो नि सबैलाई देख्नुभयो, सबैको गवाही सुन्नुभयो, संसारबाट थाक्नु भएको थियो, संसारबाट विचलित हुनुभएको थियो, परिवारबाट पनि अलिकति रोगी भएपछि के हुन्छ, घृणित हुन सुरु गर्छ। जति माया गर्ने होस् काहीँ न काहीँ त्यो व्यवहारले देखिहाल्छ। कोहीले यहाँ भन्नु पर्दैन कि मेरो त असाध्यै छ भन्नै पर्दैन। यो सबको, यो संसारको प्रेम भनेको स्वार्थको, सबलाई माया पाखुराको, सबलाई माया धनकै हो। यो कसैले चोख्याउनै पर्दैन, हैन? अलिकति हामी दुख बिमार लागोस्, अलिकति हामी कमजोर होस् त त्यही परिवारको लागि घाँडो हुन सुरु हुन्छ, हैन? जब सच्चाइको सुसमाचार सुन्नुभयो तब लगातार जानुभयो। 12 दिनको दिनमा त्यो पेटै नदुख्ने, टोयलेटको कुनै पनि त्यो सङ्केतै नहुने मान्छेलाई 12 दिनको दिनमा पुरा एकदम पेट कोपारे जस्तो, दुखे जस्तो भएर जब टोयलेट बस्दाखेरि त्यो हाँडी कराई हुन्छ नि, एकदम कालो कराई हो, त्यो कराई धोएको पानीहरू जान थाल्यो। दिनमा 10 चोटि, 15 चोटि, 16 चोटि जान थाल्यो अरे। टोयलेट नहुने, पानी मात्रै, पुरै त्यो अगेरै जस्तो। जब त्यो बग्न थाल्यो अनि परिवारले भन्नुहुँदो रहेछ यस्तो अवस्था छ, तिमी जान सक्छौ त भन्दा म सक्छु, त्यहाँ टोयलेट छ भन्नुहुँदो रहेछ। परमात्मा कति महान, त्यहाँ महिमा गरुन्जेलसम्म टोयलेट हुन दिनु भएन। जब महिमा सिद्धियो तब पुरा के भयो त त्यो भित्रको एकदम कालो पदार्थ निस्केर गयो। जब निस्केर गयो पुरै कालो पोतोले छपक्कै ढाकिनु भएको। जब त्यो कालो पानी गयो नि तब परमात्माले आज नर्मल व्यक्तिले जस्तो टोयलेट हुने योग्यको खुदा दिनुभयो। कि मुठी भरिको हुनुभएको थियो भने आज हेर्दा हामी आँखै अगाडि देखेका छौँ। म्याम हजुर, मैले एउटा लिपस्टिक लगाउनलाई ऐना हेर्थेँ, यो ओठमा मात्रै हेर्थेँ, तर मैले पुरा अनुहार हेर्थिनँ, त्यस्तो डरलाग्दो बनाएको थियो। तर आज जुन दिन त्यो कालो पदार्थ निस्किएर गयो नि, त्यो दिनबाट आज मेरो पोतो पनि गयो, म पनि भलाचङ्ग भएँ, होइन? त भूतात्माले के एक दिन टोयलेट नहुँदा कति गाह्रो हुन्छ, यो नेचुरल्ली कुरा होइन र। 6-6 महिनासम्म टोयलेटै नभइकन बस्दा कति गाह्रो भएको थियो होला। त आज त्यो गाह्रोलाई परिवारले त्यो गाह्रोलाई हटाउन सक्नु भएको थिएन। माया गर्छु भने बुवा आमाले नि सक्नुहुन्थेन, माया गर्छु तिमीलाई धेरै माया गर्छु भने श्रीमानले छोराछोरीले नि सक्नु भएको थिएन। तर स्वर्गको पिताले मेरो बच्चा मेरो धार्मिकताको राज्यमा आऊ, सित्तैमा उद्धार भयो, सित्तैमा। आज हेर्नुहोस् त 14 वर्षसम्म अनि उहाँले त्यो कृत्रिम औषधि गर्दा, डाक्टरको औषधि गर्दा त्यो औषधिले रियाक्सन भएर 7 वर्षसम्म निदाउन सक्नु भएन। त्यो 7 वर्षसम्म निदाउन नसक्दा अनि सर हजुरले, उहाँको श्रीमानले भन्नुहुँदो रहेछ, आँखा चिम्मा त गर, कमसेकम आँखाको पानी त मर्छ भन्दा आँखा चिम्मा गर्दा झन् भतभती पोल्ने, रातभरि आँखा खुल्लै गरेर 7 वर्षसम्म बिताउनु भएको। अनि त्यो दबाईको रियाक्सनले यतापट्टिको हर पुरै खिएर अनि डाक्टरले भन्नुभयो अरे धेरै दबाई खाइसक्नुभयो, त्यही दबाईले नै तपाईँको यतापट्टिको हड्डी पुरै खिएको छ। त आज संसारमा सम्भवै नभएको कुरा जब स्वर्गको पिताले बोलाउनु भयो नि, त्यो सबै च्वाट पारेर आज भलाचङ्ग राख्नु भएको छ। कसले भन्छ उहाँलाई बुढी, सरी, कसले भन्छ उहाँ बिमारी? उठेर एकचोटि नमस्ते गर्नु त सबैजनालाई, होइन? कसले भन्छ बिमारी? आज म्याम हजुर जे खाए पनि पच्छ। हिजो चोक्टा जति चपाएर रस निल्थे अनि चोक्टा फाल्नु पर्थ्यो, तर आज सबै कुरा खान्छु, नर्मल बनाउनु भएको छ, होइन? अनि विवाह गर्नुभयो, नाति जन्मियो। नाति जन्मेपछि लगभग 2 वर्षसम्म भन्नुभयो होइन, बाबु बोल्दै बोलेन। नबोलेपछि सच्चैको सुसमाचार सुन्नुभएछ। तब उहाँको आफ्नै फुपू, बाबुको फुपू हेराउन जाँदा होइन कि जब सच्चैमा आउनुभयो, ग्रहण गरिदिनु भयो, विश्वास गर्नुभयो, आमाको प्रार्थना, हजुरआमाको प्रार्थना जब गर्दै जानुभयो, बाबु पुरा तेजले बोल्न थाल्यो। बोल्दै नबोल्ने बच्चा बोल्न थाल्यो। तब अनि उहाँको फुपूले एक दिन हेराउन जानुभएछ अरे।
त हेराउँदा जाँदा जाँदा बाबुको नाम आएछ अरे। त अहिले जन्मेको बच्चा ऊ नबोल्ने भनेर जन्मेको हो, तर धरतीमा आएपछि ऊ बोल्ने कसरी भयो? ऊ गर्भबाट आउँदा नै ऊ नबोल्ने भएर जन्मेको बच्चा हो, तर त्यो बच्चा किन यस्तो बोल्ने भयो? को हुनुहुन्छ त हाम्रो साथमा? सृष्टिको मालिक हुनुहुन्छ। यदि उहाँले ईश्वर चिन्नुहुन्थेन भने त जीवनभर उहाँ नबोल्ने रहेछ नि त। हामी त जन्मजातै नबोल्ने, जन्मजातै लङ्गडो, जन्मजातै अन्धो भन्थ्यौँ नि त है। त आज थाहा पायौँ, अब हामी सबैको आँखा, सबको आत्माको ढकनी खुलिसकेको छ, हामी सबको खुलिसकेको छ। आज परमात्माले भन्नुभएको छ, तिमीलाई मैले स्वर्गको नागरिकता दिएको छु भनेको येशू मसीहको नाम अनि स्वर्गको छाप दिएको छु तिमीलाई। आज हामीले स्वर्गको नागरिकता पाएका छौँ। कमजोर नहुनु, कमजोर हुँदै नहुनु। हुन सक्ला तपाईँ रेगुलारिटी महिमा जुट्नु होला, नजुट्नु होला, अन्य भाषा गर्नु होला, नगर्नु होला, गर्नुहुन्छ, बढ्नुहुन्छ, बढाउनुहुन्छ, गर्नुहुन्न त भूतात्माले झन् होइन कि कमजोर बनाउँदै जान्छ। तर परमात्मा भन्नुहुन्छ, तिमीलाई मैले मेरो पुत्रको अधिकार दिएको छु, मेरो सन्तानको अधिकार दिएको छु, त्यसैमाथि पनि मैले तिमीलाई स्वर्गको नागरिकता दिएको छु। धन्यवाद गर, तिमीले महिमा पाउँछौ। अब डराउनु पर्दैन, हामीले स्वर्गको नागरिकता पाएका छौँ, स्वर्गको असल नाम पाएका छौँ। संसारको कुनै पनि कुराले अब हामीलाई छुनै सक्दैन, छुनै सक्दैन। किनकि आज परमात्माले एक एक नाम हामीलाई स्वर्गमा छापेर राख्नुभएको छ। त कुनै पनि शैतान आत्माले हामीलाई लडाउन खोज्छ, हालत ल्याउँछ, कष्ट ल्याउँछ नि, त्यो समयमा धैर्य गर्नुहोस्, आनन्द गर्नुहोस्। जब आनन्द गर्नुहुन्छ नि, ठाउँको ठाउँ त्यसलाई खरानी पिताले बनाइहाल्नुहुन्छ। डराउनु पर्दैन, आत्तिनु पर्दैन, तडपिनु पर्दैन, कसले भन्ने होला भनेर यो चिन्ता पनि नगर्नु। कहिले कसो बढ्दा बढ्दै निराशा आउँछ, कहिले कसो बढ्दा बढ्दा मन कमजोर आउँछ, कहिले कसो बढ्दा बढ्दा अतालिन आउँछ। त्यति बेला हृदयलाई डाँट्नु, त्यति बेला हृदयलाई चङ्गाई गर्नु। येशू मसीहमा जति पनि हृदयलाई खलबल गराउन आउने, आत्मालाई खलबल गराउन आउने, जति पनि निराशता ल्याउने जो पनि खराबी छस्, त तुरुन्त येशू मसीहमा हट भन्नु, तब आत्मा उठिहाल्छ। अनि भन्नु हृदयलाई, हे हृदय नडरा, परमप्रभु परमेश्वर तेरो गोठालो हुनुहुन्छ। कुनै कुराको, कुनै उत्तम कुराको घटी कमी हुनै दिनुहुन्न, हुनै दिनुहुन्न। भन्नु हृदयलाई, नडरा, पिता तसँगै हुनुहुन्छ। हे हृदय नआत्ती, तसँग पिता हुनुहुन्छ। नघबरा, तसँग स्वर्गको सर्वोच्च पिता तसँगै हुनुहुन्छ। जब यो वचन बोल्नुहुन्छ नि, तब गलेको थाकेको महसुस भयो भने पनि जुरुक्क उठिहाल्छ, उठिहाल्छ। हामीसँगै छ हतियार, हामीसँगै छ। कसैलाई भनेर सुनाएर गरिदिनुहोस् भन्नु पर्दैन। परमात्माले भन्नुभएको छ, म तँलाई हरियो खर्कामा लोटाउनेछु, तँलाई अन्धकारमय मृत्युको घाँटी भएर हिँड्नु परे तापनि त डराउनु पर्ने छैन, किनभने परमप्रभु परमेश्वरले हाम्रो हातलाई सधैँ धार्मिकताको मार्गमा डोर्याउनु भएको हुन्छ, डोर्याउनु भएको छ। आज पिताजीले तपाईँ हामीलाई स्वर्गमा आवास गराउनु भएको छ, स्वर्गको महिमामा लन्च गराउनु भएको छ। स्वर्गको महिमा हाम्रो लागि सधैँ पिताले तयार गरेर मेरो बच्चालाई के दिँदा फाइदा हुन्छ भनेर पिताले हमेसा दिइराख्नु भएको हुन्छ। त्यही भएर घरमा धेरै अन्य भाषा गर्नु, अन्य भाषामा यस्तो शक्ति छ, यस्तो तागत छ कि भूतात्मा पनि छट्टरापट्ट भएर खरानी भएको हुन्छ। अनि उसले नबोलोस्, उसले नगरोस्, त्यो अन्य भाषाभन्दा बरु बाहिरी कामतिर डुलोस्, बाहिर मान्छेसँग कुरा गरोस्, बाहिरी मान्छे बाहिरी समयमा स्पेन्ड गरोस्, यो सिकाउँछ उसले। त्यति बेला पनि नै मलाई के उत्तम कुरा दिँदै हुनुहुन्छ मेरो पिताले। म मेरो पितासँग रहिराखेँ भने मलाई कहिल्यै नसुक्ने मूल बनाउनुहुन्छ, बनाइसक्नु भयो। कहाँ दुखेको छ, कहाँ पोषण भर्नुपर्छ, कहाँ तागत भर्नुपर्छ, कहाँ तपाईँलाई बलियो पार्नुपर्छ, कुन कुरामा होइन। जस्तो हामीलाई मुद्दा मामेला पर्यो, मानौ जस्तो हामीलाई मुद्दा मामेला पर्यो या कुनै घटना घट्यो भने त्यति बेला नि नघबराउनु, किनभने न्याय दिने न्यायकर्ता सर्वोच्च परमेश्वर हामीसँगै हुनुहुन्छ, जवाफ उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ होइन। आज बिहान मात्रै एकजना काठमाडौँबाट एकजना म्यामले फोन गर्नुभएको थियो, म्याम हजुर म जुटेको 74 सालदेखि थियो, म जुटेपछि मेरो बिजनेस बढाउनु भयो, मेरो श्रीमानलाई जागिर मिलाउनु भयो, मेरो सबै कुरा राम्रो भएको थियो। तब म बिजनेस गर्ने क्रममा कुखुराको फर्म खोलेको थिएँ, महिमाबाट अलिक टाढा हुनु पर्यो। अनि बिजनेसलाई महत्त्व दिन थालेँ, कुखुरा मर्छ कि कुखुरालाई होइन चारो हाल्नु पर्यो, कुखुरालाई स्याहार सुसार गर्नु पर्यो भनेर लगभग एक वर्ष म महिमाबाट टाढा भएँ, महिमा जानै पाइनँ। त्यसपछि श्रीमानले आफ्नै भाइको डिभोर्स गरेको बुहारीलाई लिएर बसेको थाहै पाउनु भएन छ। नाताले त भाइ बुहारी डिभोर्स गरेपछि लिएर बसेर पनि 2.5 वर्षको सन्तान जन्मिसकेको रहेछ। त्यसपछि खबर सुन्दा विश्वास लागेको थिएन, त सोध्दै गएँ, बुझ्दै गएँ, बच्चा समेत हुर्किसकेको रहेछ, मलाई थाहा थिएन। यति राम्रो महिमा थियो, पितालाई चिनेर म रेगुलारिटी गरिरहेको थिएँ, मेरो उन्नति प्रगति हर कुरामा श्रीमानको माया ममता देखेर सबै कुरा थियो। जब बिजनेसलाई महत्त्व दिए, जब एक वर्ष म लस्ट भएँ, तब मेरो सबै कुरा लस्ट भयो। त्यसपछि म चिच्याएँ, म हारेँ, म कराएँ, म जीवनमा केही पनि अब छैन जस्तो लाग्यो। फेरि म अरू अन्य शाखातिर डुल्न थालेँ। आज म बेचैन छु मामाजु, म कसरी मन उठाउँ भनेर फोन गर्नुभएको थियो। त हामीले परमेश्वरले भन्नुभएको छ कि पहिला धार्मिकताको खोजी गर, पहिला के गर? धार्मिकताको खोजी गर। हामी के गर्छौँ? पहिला माग्छौँ, दिनुहुन्छ, भरिदिनुहुन्छ, सबै कुरो हुन्छ, अनि हामी के गर्छौँ? लात्ती हान्न सुरु गर्छौँ, महिमालाई त्याग्न सुरु गर्छौँ, महिमालाई अस्त गर्दैनौँ, व्यस्त गर्दैनौँ, अनि हिजोको भन्दा डामाडोल हालत देखाएको हुन्छ। कामलाई महत्त्व, मामलाई महत्त्व, नामलाई महत्त्व दिन थालेपछि जीवनमा हिजो पाएको भन्दा दर्दनाक पीडा भोलिको हुन्छ, आजको हुन्छ, हैन? परमेश्वर भन्नुहुन्छ तिमी पहिला मेरो धार्मिकताको खोजी गर, पहिला मेरो पालहरू बढाऊ, किल्लाहरू बढाऊ, डोरीहरू बढाऊ, पर्दाहरू बढाऊ, रोएर आएकाहरूलाई हँसाउँदै जाऊ, मेरो वचनहरूलाई बोल्दै जाऊ, तब मैले तिमीलाई सम्हाल्नै नसक्ने अतुलनीय महिमा तिम्रो जीवनमा प्रकट गर्नेछु। प्रकट गर्नुभयो पिताले। त्यसपछि एक वर्षसम्म अब परमेश्वरलाई टाढा राखेर बिजनेसलाई नजिक राख्नुभयो। तब माया पाएको श्रीमान, भरिभराउ भएको जीवन, शैतान आत्माले के गर्थ्यो? नचाहिने कुरामा लगेर हालिदियो। त आँखा खोल्नुहोस्, हृदयको ढकनी खोल्नुहोस्। यो संसारमा जति दौडिनुहोस् नि, यो व्यर्थको जीवन रहेछ। जब आत्माको ढकनी खोलेर स्वर्गको कुरोले सम्प्रेषण गर्नुहुन्छ नि, संसार तपाईँलाई फिक्का लाग्न सुरु गर्छ। स्वर्ग तपाईँको लागि प्यारो बन्न थाल्छ। जब प्यारो लाग्न थाल्छ नि, तब जताततै उज्यालो, उन्नति, महिमा, आशीर्वाद पिताले ओतप्रोत गरिदिनुहुन्छ। त्यही भएर परमेश्वरको महिमालाई ख्याल ठट्टा नठान्नुहोस्, खेलाँची नसम्झिनुहोस्। यति पुरा भए जान्थे, यति पुरा भए दिन्थे, यति पुरा भए गर्थे, नगर्नुहोस्, नतौलिनुहोस् परमेश्वरलाई। परमेश्वर कुनै कुरामा पनि तुलना गर्न सक्ने मिल्ने होइन। अतुलनीय पिताको महिमा छ। तपाईँ जुट्नुहोस्, तपाईँ लाग्नुहोस्, लागि परिराख्नुहोस्। तपाईँलाई आएका बाधा, अवरोध, रोकावट पिताले पन्छाउँदै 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 पिताको आशिषमा राख्नुहुन्छ परमेश्वर। एक वर्षसम्म हिजो मलाई पिताले दिनुभएको भन्ने कुरा याद गर्नु पर्थ्यो कि पर्थेन? हो, हामी कमजोर यहीँनिर छौँ। पाएको महिमा सर्लक्कै भुलिदिने, नपाएको कुरामा कचकच र गनगन गर्न सुरु गर्छौँ हामी। परमेश्वर भन्नुहुन्छ पाएको कुरामा उत्साहित हो, उत्साहित हो। जे छ पर्याप्त छ, जे छ अतुलनीय छ। पाउनु पर्ने कुरा छोडिदेऊ, जिम्मा लगाइदेऊ। मैले तिमीलाई चाहिने कुरा ठिक ठिक समयमा झरी झैँ वर्षाउनेछु, झरी झैँ वर्षाउनेछु। कतिपय कुरा तिमीले नमागेको कुरा पनि मैले दिएको छु। याद गर्नुहोस्, मागेको भन्दा नमागेको हजार होइन, लाखौँ करोडौँ पर्सेन्ट चाहिँ पिताले पुरा गर्नुभएको छ। तर मागेको छ, आज नि मागेछ, भोलि नि मागेछ, पर्सि नि मागेछ, त्यो मागेर थाक्छ बरु सुम्पिदिनुहोस् क्या। असल टाइममा मलाई के दिँदा फाइदा छ पिता, त्यही दिनुहोस्, म त्यही हात थाप्छु। असल टाइममा परमेश्वरले दिएको कुरा कसैले लुट्न पनि सक्दैन, कसैले थुत्न पनि सक्दैन, कसैले भाग बन्ड गर्न पनि पर्दैन। कि बरु संसारमा पाएको सम्पत्ति धनहरू बाँड्नुपर्छ, दाजुभाइलाई भागबन्ड गर्नु पर्ला, परिवारमा भागबन्ड गर्नु पर्ला, तर स्वर्गको आशिष नि जो तिम्रो लागि दिएको छु नि, त्यो कसैले पनि चोर्ने छैन, कसैले पनि लुट्ने छैन। अब यति उत्साहित हुनुहोस् कि पिता तपाईँलाई धन्यवाद, स्वर्गकै नागरिकता दिनुभएको छ नि अरू के बाँकी छोड्नुहुन्छ मलाई? स्वर्गकै अधिकार दिनुभएको छ भने बाँकी के छोड्नुहुन्छ पिता? यसरी उत्साहित हुनुहोस् कि न्याउरो मुख लगाएको छ, यो नि भन त्यो नि भन, वचन आउँदा ध्यान पनि छैन, वचन आउँदा हृदय खुलेको पनि छैन, वचन आउँदा हृदय उत्साहित नै भएको छैन भने पाइएन कि। तब उत्साहित हृदयले भन्नुहोस्, पिता स्वर्गकै नागरिकता दिनुभएको छ, स्वर्गकै नाम दिनुभएको छ, तपाईँले मलाई नाम काडी काडी बोलाउनु भएको छ भने के कुरा अपुरो राख्नुहुन्छ तपाईँले? सब मेरो जीवनमा पुरा भइसक्यो, पुरा भइसक्यो। जोरदारले ताली बजाएर पितालाई भन्नु, धनमा धनी तपाईँले बनाइसक्नुभयो, सम्बन्धमा धनी तपाईँले बनाइसक्नुभयो, अब मलाई बाँकी के कुरा चाहिएको छ त्यो पनि पुरा भइसक्यो पिता, धन्यवाद तपाईँलाई। यो मन गरेर आनन्द गर्नुहुन्छ नि, आनन्द के रेस्टमा बस्नुहोस् कि। हिजोको दिनमा हो चिन्ता गरेको, हिजोको दिनमा हो गनगन गरेको, आज पिता नै साथमा हुनुहुन्छ, पिताले नै दिन प्रतिदिन बढाउनुहुन्छ भने के को चिन्ता, के को डर, के को डर? त्यसैले उत्साहित हुनुहोस्, वचनले घोषणा गर्नुहोस्, वचनले समस्यालाई डाँट्नुहोस्। कति कुराहरू होइन ईश्वरभन्दा पनि माथि राख्छ अनि दुःख हुन्छ। त कति मान्छेले धनलाई माथि राख्नुहुन्छ अनि ईश्वरलाई तल राख्नुहुन्छ। कति मानिसहरूले धन भएपछि सब कुरा छ भन्नुहुन्छ, तर परमेश्वर हामीलाई चाहिँ परमेश्वर नै सबै कुरा हुनुहुन्छ भने केही कुरा पनि चाहिँदैन।
संसारको होइन। जब पहिला पितालाई प्राथमिकता दिन्छौँ तब सबै हाम्रो अनि राम्रो बनाउनुहुन्छ। पिता नै हाम्रो साथमा हुनुहुन्न भने हिराकै थालमा खाए पनि उनीहरूलाई केही पनि छैन, होइन? परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यिनै परमात्माले दिनुभएका वचन होइन हृदयमा सम्प्रेषण गर्नु, मुखबाट बोल्नु, मुखलाई पुरा जिपर के भन्छ त्यसलाई, फस्नर लगाउनु। यो जिब्रो भनेको आगो हो, यसले पापमा फसाउँछ। जति मुख चलाउँछौ नि तपाईँको जीवनमा घाटाको कुरा हुन्छ। जति यो मुखलाई बन्द गरेर परमेश्वरको वचन बोल्नुहुन्छ नि त्यति फाइदाको कुरा हुन्छ। फाइदाको कुरा नपताई जाँचेर हेर्नुहोस् त, नपताई जाँचेर हेर्नुहोस् त, जाँचेर हेर्नुहोस्। यो जिब्रोले नि संसारको भाषा बोल बोल भन्छ, संसारको कुरा छिट्टो टिप्छ। जब यो संसारको मुखलाई बन्द गरिदिनुहुन्छ नि तब स्वर्गको कुरा हृदयमा भएको कुरा मुखले बोल्नुहुन्छ नि तब सबै टप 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 काम सुरु हुन्छ। धेरै हामीले महिमा नपाएको कारण त्यसै कारण हो, मुखलाई चाहिँ एकदम धेरै चलाएको कारण। संसारको बोली भाषा क्रियाकलापहरू यही मुखले बोलेको कारण। परमेश्वर भन्नुहुन्छ तिम्रो मुखको फल तिमी आफै खाने हो, अरूले खाइदिने होइन। अब भन्नुहोस्, मुखको फल आफै खाने हो भने यो मुखलाई सुधार्नुहुन्छ कि बिगार्नुहुन्छ? हजुरहरूकै हातमा, मेरो हातमा। अब राम्रो बोल्दै जानुहुन्छ, उन्नति प्रगति सुधारिएको जीवन, उन्नतिको जीवन पाउनुभयो। जे पाए त्यही छाडा बोल्नु भएको छ भने दुर्गतिको जीवन आफै भोग्ने हो, अरूले होइन। कति गृहिणीको महिला दिदीबहिनीले दुःख पाएको कारणै यही हो। आज भने मैले कसैलाई ठेस पुगेमा क्षमा चाहन्छु। वचन नखाएको श्रीमान भन्दा धेरै मुख चलाउने श्रीमतीहरू, तैँले यस्तो गर्दा, तैँले उस्तो गर्दा, त खराबी गर, त यहाँ गर, आनन्द गर्नु न। वचन पाउनु भएको छ भने स्वर्गको वचन हृदयमा राख्नुहोस्, आनन्द गर्नुहोस्, खिसिक्क हाँसिदिनुहोस्। बिग्रेरै आएको श्रीमान पनि घोडा टेकिहाल्नुहुन्छ त, घोडा टेकिहाल्नुहुन्छ त। अनि यस्तो तरिका पाउनु भएको छ, गेटबाट बाहिर जानु नपाउँदै गर्दै जानुहुन्छ कति दिदीबहिनीहरू। फेरि धोकेर आइस, फेरि कोसा गरेर आइस, अनि बिग्रिएन, छोडिदिने यो कुरा, यो कुरा छोडिदिनु। वचन खानु भएको छ, वचनले तपाईँको श्रीमानको माया, परिवारको मायाले होइन, वचनले नै तपाईँ बाँच्नु भएको हुन्छ। वचनले बचाउँछ, बाँचिएको हुन्छ। वचनले टुटे फुटेको हृदयलाई पनि मलम लाग्छ। वचनै तपाईँलाई बचाउने छ भने संसारको किन आशा गर्नुहुन्छ? अनि उहाँ म्याम भन्नुहुन्थ्यो, म्याम हजुर अब म कसरी सुध्रिने, अब मेरो श्रीमानले माया गर्नु होला कि नगर्नु होला, तैँले छोरा नदिएको कारण मैले श्रीमती लिएर बसेको भनेर उल्टो कुट्न थाल्नु भएछ। वचन पाएपछि वचनतिर लाग्नु पर्थेन, होइन? हो, त्यही भएर हामी धेरै दिदीबहिनीलाई परमेश्वरले चुन्नु भएको छ। अनि त्यही दिदीबहिनीको मुखलाई चाहिँ राम्रोसँग जिपर के होइन, त्यो फस्नर नलागेको कारण धेरैको घर बिग्रेको। त आजबाट भन्नुहोस्, परमात्मालाई धन्यवाद, म सुध्रिन्छु, मेरो घर सुध्रिसक्यो, मेरो घर सुध्रिसक्यो। तपाईँ साइलेन्ट रहनुहोस्। तपाईँ जब आनन्द गर्नुहुन्छ नि परिवार पनि छक्क पर्नुहुन्छ कि परिवार पनि हिजो यति चोखाले थियो, यति मुख लगाउँथे, यस्तो थिए, आज यो कहाँ गएर यस्तो भयो भन्ने बनाउनु न, खोज्ने बनाउनु न, तब त जीवनमा उद्धार र शान्ति आनन्द तपाईँले होइन कि सम्हाल्नै नसक्ने गरी परमेश्वरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको कार्यक्रम सञ्चालक नानुलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै आज होइन, यिनै परमात्माले दिनुभएको वचनद्वारा।